के छ खबर तिमीहरूको? ठिक छ? हेलो, कता?
माइजूको घर।
हामी चाहिँ यहाँ माइजूको घरमा पुग्यो।
आउँछ
च्याङ मैले खाने लोकल कोदोको
जुवाल टोकेर भर्खर आउँदा आउँदा टोक्यो।
सिक्रीको बिउ यस्तो छ है। अन्जु, खाजा मिठो पो?
खाजा खाएकै छुइनँ, कसरी मिठो हुन्छ?
खाजा खान बसेको होइन नि? आजको हाम्रो खाजा मासु चिउरा।
यहाँ तल सबैजना कोदो रोपिरहेको छ हाँस्दै।
भरे आउँदैन उनीहरू होला अगाडि। लोकल भाले लोकल कोदो कोर्दै हुनुहुन्छ यहाँनिर।
अब भयो भयो यता उँभो पो रोटो रोटो भिडियो बनाऊ भनेको होला।
कता यता पो?
भन न भाउजूलाई।
कलम बाख्रा। के छ खबर तिमीहरूको? ठिक छ?
काका
लोकल कुखुरा त कति हो कति सिक्रीतिर त।
हजुर
हेलो, कता?
माइजूको घर माइत
ए किन?
कोदो रोप्न घुम्न
ए कस्तो भइरहेछ त?
एकदम रमाइलो भइरहेछ। हिँड्दै आएको माथिबाट।
सकेको छैन के गर्नु,
ओ माइजू
माथि जङ्गलदेखि जङ्गल त कस्तो अँध्यारो देख्यो।
हिँड्न सकेको अवस्था छैन।
उहाँ चाहिँ माइजू, हामी चाहिँ आज उहाँको गाउँमा घुम्न आएको।
त्यस्तै हो जिन्दगी ल्याङ्ठा।
आया
कोदो रोप्न आएको भन्न, घुम्न आएको होइन।
घुम्न आएको, घुमेर जाने हो। खोर्सानी
घुम्न पनि प्लस कोदो रोप्न पनि दुइटै।
खोर्सानी हुने।
म यहाँ चाहिँ खुर्सानी खेती यस्तो छ। ए तल्लोसम्मै रहेछ नि।
ए आम्मामा।
जरो खानेर एउटा
म खुर्सानी त खतरा रोपेको रहेछ है।
फलेको बेलामा भिडियो बनाउन पाएको।
फलेको बेला हामी यहाँ हुँदैन, के गर्नु? हाम्रो साथीहरू चाहिँ हामीलाई छोडेर गइसक्नुभयो अगाडि। हामी चारजनालाई यहाँ हिँड्न नसक्नेहरूलाई छोडेर कुद्नुभयो तिन चारजना चाहिँ उकालो चढ्दै हुनुहुन्छ। म हेर्नु चुत्रो कति फलेको छ यता। बाफ्रे, ए टन्नै कालै त कालै, बाटैभरि कालै थियो अघिदेखि। किबी यता चाहिँ किबी खेती, किबी खेती। यहाँ चाहिँ बिउ उखाल्दै हुनुहुन्छ। पुरै भेगै किबी खेती, किबी खेती छ यहाँ चाहिँ। पारी चाहिँ ल हेर्नु यतातिर इस्कुसको मुन्टाहरू तरकारी खानु हुन्न रहेछ क्या हो, टिपेर टन्नै छ।
हामी चाहिँ यहाँ माइजूको घरमा पुग्यो।
कति मुठा भयो है तिमीहरूले? कति मुठा भयो? यिनीहरूलाई त साह्रो
म नमस्ते। किन छिटो आएको है?
मैले टोकेको भिडियो नगर्ने है।
हामीलाई छोडेर भाग्नेहरू उहाँ दुईजना अनि अर्को खै। म कस्तो धुवाको
म त गम्बुर पछाडि।
हुन्छ। छ्याङ मैले खाने लोकल कोदोको, मलाई अरूको छ्याङ चाहिँ मन पर्दैन खासै, कोदोको चाहिँ बेस्ट हो।
ओ हाम्रो
हामी हिँडेको अब खेतालाई हाम्रो साथीहरू सिक्रीमा आजको खेताला हेरौँ कस्तो हुन्छ, को को हुनुहुन्छ कि थाहा छैन।
यस्तो तरिकाले सबै सिक्रीको लुगा लगाएर
सिक्री कति महँगो छ।
अब बारीमा पुग्न बाँकी छ, कहाँ हो बारी नि थाहा छैन हामीलाई। यो चाहिँ आल्चाको रुख रहेछ।
को होला मेरो बाइक?
उहाँ चाहिँ आज घरबेटी आन्टी हो। हामी
आन्टी होइन फुपू हो।
कोदो रोप्न आएको उहाँकै हो आज हामी। कतिजना हुनुहुन्छ खेताला?
खोज्यौँ ल साथै।
उहाँ पनि लोसादेखि आउनुभएको, तर हामीलाई छोडेर।
हामीलाई छोडेर
किन भागेको अघि अघि अघि?
रानीबुल छिटो जाऊँ, छिटो पुग्ने रे, अनि त्यही भएर म कुदेर भागेर आएको।
ए ए जाँदै हो हामी टक्क अब बारीमा। को को हुनुहुन्छ कि थाहा छैन।
को हुनुहुन्छ कि थाहा छैन। अन्त यो त पछाडिबाट
अनि खेताला को को छ थाहा छैन नि त आज हामीलाई।
खेताला यहाँ यति त हो त नि, खेताला उस्तो छ।
हामी चाहिँ आज यता सिक्रीमा फर्स्टचोटि खेताला गर्न आएको। अब हेरौँ आजको दिन कतिको रमाइलो हुन्छ कि हुँदैन कि थाहा छैन।
तर जानु अरे तर
हेर्नु यहाँ सिक्रीमा खुर्सानी खेती। लो मकै हेर्नु पाक्न लागिरहेछ, खाने बेला भइसक्यो।
मकै रे पक्कै होइन।
ऊ चाहिँ हाम्रो लोसाको डन छोरीमा अन्जु जिरेल। त्यो बिचमा पहेँलो ज्याकेट लाउने आन्टी चाहिँ मलाई गाली गर्दै हुनुहुन्छ, पछाडि बसेर भिडियो मात्रै गर्दै बस, बारी कहाँ हो थाहा छ कि थाहा छैन भनेर। म यहाँ हिँड्दैछु नि पछि पछि होइन। यस्तो छ सिक्रीको मौसम। मकैबारी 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 दराम दराम हरियो काँक्रा कराम कराम।
मकैबारी तरेन तरेन।
यता हेरेर नाच न छोरीमा। खै स्वासा भएर मर्न लाग्यो म, कति धेरै टाढा हो। रमाइलो भयो नि खेताला आजको। आज हामी लोसादेखि तल सिक्रीसम्म कोदो रोप्न आएको, तर धेरै टाढो रहेछ।
त्यो पनि हो,
ए तल घरबाट यहाँ बारी पुग्नलाई आधा घन्टा लाग्यो होला सायद यहाँनिर।
यो चाहिँ बोक्ने कि राख्ने हो?
के त्यो उयो
ए
ल राखिदियो न त। यता सेक बहिनी।
दुईजना,
कुइमा
एकजना, एकजना,
ल त्यो
यो पनि लगेर राख्नु।
खै यो दुइटा यता छोरीमा
बाई बाई मेरो छ्याङ, अहिले दिउँसो भेटौँला है।
त्यो के लिएर आइज।
के हो यो?
दही हौ,
What is this?
ल जाउँ बोकेर आउने।
ए आज हेर्नु गम्बुट नलिआएको, जुत्तामा परियो जुत्तामा। ट्र्याक्टर जोत्दै हुनुहुन्छ बिउ रोप्नलाई। त्यहाँ फुपूले कोदालो बोकेर आउँदै हुनुहुन्छ।
Hello guys.
आज कोदो रोप्ने हो नि त मामा घरमा, नठगी रोप है, माथि त ठग्छौ।
हजुर, ठग्दिनँ ठग्दिनँ, तपाईँ जस्तो होइन।
म त ठग्नु परिहाल्यो नि अलिअलि। अनि
खेतालाको मान्छे ठगेर भयो र
म त खेताला नि यहाँ भिडियो बनाउन आएको होइन भनेर म भन्दिनँ।
भनेर।
ट्र्याक्टर जोत्दै हुनुहुन्छ हाम्रो फुपाजीले। खेतालाहरू चाहिँ कोही नै आउनु भएको छैन, हामीहरू चाहिँ आइसक्यौँ। उहाँ चाहिँ एकछिन पनि बस्न चाहनुहुन्न, ऊ सुरु गरिहाल्नु भयो मल छर्नलाई। मल
कत्रो टाढाबाट आएको छु।
ऊ प्योर बाख्राको मल। मलाई लाग्यो। भर्खर बारी जोत्दै हुनुहुन्छ, बिउनी कहाँ छ कि थाहा छैन। हो कहिले रोपेर सक्ने होला यत्रो,
सबैहरू तलैसम्म
तलसम्म त होइन होला। ल ल अन्जुमा नि थरिहाल, पेट पो ठटाउँदै बस्छ हौ ऊ त।
जुवाल टोकेर मेरो आज भर्खर आउँदा आउँदा टोक्यो।
मलाई त टोकेछ
सिक्रीको बिउ यस्तो छ है, राम्रो रहेछ, ठुलो ठुलो।
हामीले लग्यो। कस्तो राम्रो रहेछ।
अब मेलो सुरु गर्नुहुन्छ हाम्रो फुपूले।
कोदाले नि पराएर राखेको छोरी।
चाहिँदैन
ए राधे फुपूलाई दुःख भयो नि।
सुरु गर्दै हुनुहुन्छ।
छेउतिर उस्तो रोप्नु
ल जान जान रोप्नु ल सबैजना।
तपाईँ आउनु।
ल
यहाँ यति पुग्छ।
पानी नपर भन्नु, हामी टाढादेखि खेताला आएका छौँ आज भन्नु।
कसलाई?
खोइ बोले पो अनि।
ए बोल्नु भनेको मलाई कसलाई भन्नु, कसलाई भन्नु, भन्नु भन्नु अन्जन दिदी, तपाईँले भन्नु भने आउँदैन कि।
अँ सुरु गरिसक्नुभयो। उहाँले चाहिँ आज हामीलाई बिउ मारिदिनु हुने रे हो।
हो र?
बिचरा हाम्रो राधिका आन्टीलाई गाह्रो छ। अब चाहिँ म पनि कोदो रोप्छु। हामी चाहिँ अब खाजा खान लागेको। हेर्न साथीहरू, खाजा के छ कि थाहा छैन आज पनि हामीलाई। तिनवटा बारी सकाएर यहाँ रोप्न आएको। तल ट्र्याक्टर जोत्दै हुनुहुन्छ, दुईजना हजुरबा हेर्दै हुनुहुन्छ। तर रमाइलो हुने रहेछ सिक्रीमा खेताला गर्न चाहिँ। फुपूले उपर धोक्रोबाट खाजाहरू झिक्दै हुनुहुन्छ। उहाँ चाहिँ माइजू खाजा बनाएर ल्याउनु भएको आज हामीलाई। पर बाँकी खेतालाहरू रोप्दै हुनुहुन्छ। अब आउनुहुन्छ होला उहाँहरूले खाजा खान। अन्जु खाजा मिठो भयो?
खाजा खाएकै छुइनँ, कसरी मिठो हुन्छ?
खाजा खान बसेको होइन नि?
हो,
के खाजा हो आज?
आज खोइ के के हो त्यो त मलाई पनि थाहा छैन। दही चिउरा के के आउँछ।
खै के हुन्छ कि
यहाँ खाजा रेडी बनाउँदै हुनुहुन्छ, हात धोएर रेडी हुँदै हुनुहुन्छ। बिचरा उपरको हजुरबा एक्लै बसिरहनु भएको छ। हाम्रो राधिका आन्टी उतल डुलमा एक्लै बसेर खाँदै हुनुहुन्छ। हाम्रो आन्टीको खाजा, बिचरा उहाँ चाहिँ केही पनि खानु हुँदैन, भेजिटेबल हो।
के भइरहेको थियो?
इन्द्र सरको ऊ थियो अरे, डोमा दिदीको ऊ थियो अरे, ऊ थियो।
कहाँ अरे? त्यो माथिको निलो बालदारी भएको।
सरको घर पनि देख्यो। के गरी खाने होला नि?
खानु खानु आन्टी, मिठो रहेछ। आजको हाम्रो खाजा मासु चिउरा मिठो छ, मैले बनाएको होइन। उपर सबैजना खाजा खाँदै हुनुहुन्छ।
यहाँनिर बस्न सक्छु।
यहीँ बस्छु अब जग्गाको खा।
छोरीमा किन बिचमा आएर ल्याङ ल्याङ गर्छ? ऊ
मलाई पुगेको छैन,
हाम्रो अन्जुलाई खाजा पुगेको छैन।
सबलाई पुगिसकेको छ।
हाम्रो भाइ लजाएर माथि बसिरहेको छ, भुसान जिरेल। खाजा मिठो भयो?
देखेको छैन त कसरी मिठो हुनु। ए भगवान्।
म चाहिँ खाजा खाने बेला नि मल सर्दै हुनुहुन्छ, गाह्रो छ। भुसान नुन लागेछ? बिचरा लजाएर माथि बसिरहेछ। अब चाहिँ म पनि खान्छु ल। सबैजना खाजा खाएर रेस्ट गर्दै हुनुहुन्छ होइन राधिका आन्टी?
हजुर, यहाँ म चाहिँ एकदम खाजा खाएपछि कस्तो
उहाँ चाहिँ सिरियस तरिकाले बस्नु भएको छ अहिले चाहिँ, किन हो थाहा भएन।
खाजाले माथि क्या
ब्रेकअप भयो कि क्या?
टाउको सम्झिने ब्रेकअप छ छ है त होइन?
ल परेको छैन।
को छ फेरि त्यति थाहा छैन फेरि,
आज खेताला कतिजना छन् यहाँ?
खै भन्नुपर्छ।
टन्नै छ है, 20-22 जना छ होला।
1 2 3।
उहाँ चाहिँ भाँडा उठाउँदै हुनुहुन्छ हाम्रो माइजू।
यहाँ तल चाहिँ सबैजना कोदो रोपिरहेको छ हाँस्दै। यो चाहिँ हाम्रो आमा। यहाँनिर चाहिँ अमिना भाउजू छ, ग्रिन कलरको स्वेटर लगाएको, रमाइलो भइरहेको। यहाँ मेरो चाहिँ ईश्वर मामा बसेर गेम खेलिरहेको छ। अनि यो आदि पनि यति यो कोदो रोपेको भन्दा उता अलि खाली भएको पनि हाम्रो सबै बारी, यो पनि हाम्रै बारी हो। अनि यहाँ माथि पनि हाम्रै हो, यहाँ 2-3 पाटा। यहाँ चाहिँ 5-6 जनामा हाम्रो माथि लोसाको मान्छे आउनुभएको छ खेतालामा। अन्जन दिदी उठेर राखेको पनि उठ्नु लाग्नुभएको छ। यो चाहिँ हाम्रो मामा बिउ बोकेर आउनुहुँदैछ। यहाँ चाहिँ धेरै जस्तो हाम्रो मामा घरका आमाहरू आबाहरू हुनुहुन्छ।